आखिर नेपालमा राजनीति गर्नका निम्ति गुण्डागर्दी अथवा आपराधिक गतिविधिमा संलग्न हुनै पर्ने हो त भन्ने प्रश्न उठिरहेको छ। र हर्क साम्पाङले पनि यो विषयलाई चाहिँ किन बुझ्न नसकेका, पुरानै अपराधमा संलग्न भएका व्यक्तिलाई आफ्नो विश्वासपात्रको रूपमा किन स्वीकारेका अथवा उपाध्यक्ष किन बनाएको भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतिर नेपाली सेनाका प्रमुख प्रधान सेनापति अशोक राज सिग्देलले गौरीबहादुर कार्कीको आयोगको नेतृत्वमा उहाँले जवाफ दिनुभएको छ। 22वटा प्रश्नमा प्रश्न सोधिएको छ, ती प्रश्नहरूको उत्तर दिने काम पनि गर्नुभएको थियो भने अबको पालो कसको, केपी शर्मा ओलीको, रमेश लेखकको हो कि होइन भनेर प्रश्न उठिरहेको छ। यदि यो आयोगले केपी शर्मा ओली र रमेश लेखकको बयान लिन सकेन भने के हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ भने अर्कोतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद बिउताएको खण्डमा प्रधानमन्त्री कसलाई बनाउने भन्ने चर्चा चलिरहेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैछन् भन्ने हल्ला पनि चलिरहेको छ। यो हल्लाको बीचमा हुन खोजेको के हो? संविधानका अनुसार यो सरकारले गर्नुपर्ने कामहरू किन गर्न सकेन? 100 दिन पनि पुगेको छ आज यो सरकारको। यी काम, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, मैले जसरी भने नेपालमा राजनीति गर्नका निम्ति अपराध, सहकारी ठग्नै पर्ने अथवा नक्कली डिभोर्स गर्नै पर्ने, कता कता नयाँ बनाउँदा व्यक्तिहरूले पनि त्यस्तै आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई वरिष्ठ उपाध्यक्ष बनाएर उनीहरूसँग सहकार्य गरेर पार्टी खोलेर अगाडि बढिरहेका छन्। के यही हो त नेपालको राजनीतिमा हुने गतिविधि? तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, यसमा चाहिँ हामीले यो विगतको जुन 35 वर्षको पातकता छ नि, त्यसलाई दुईटा खण्डमा चाहिँ विभाजन गर्नुपर्छ। एउटा यसको चाहिँ खण्डीकरणको मुख्य आधार भनेको रवि लामिछानेको राजनीतिमा इन्ट्री हो। रवि लामिछानेको राजनीतिमा इन्ट्री भइसकेपछि के भयो भने आला क्रिमिनलहरू, बासी क्रिमिनलहरू होइन, काङ्ग्रेस, एमाले र माओवादी, त्यति बेलाको माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टी चाहिँ यी बासी क्रिमिनलहरू हुन्। किन पोलिटिक्समा बासी क्रिमिनलहरू मात्रै थिए। रवि लामिछानेकोमा इन्ट्री भइसकेपछि नेपालको राजनीतिमा आला क्रिमिनलहरू,
भनेपछि नयाँ अपराधीहरू चाहिँ जन्मन थाले।
नयाँ अपराधीहरू पोलिटिक्समा जन्मिन थाले होइन। त्यसको त्यो ठ्याक्कै रवि लामिछानेको इन्ट्री चाहिँ त्यो आला क्रिमिनलहरूको इन्ट्री हो, त्यो चाहिँ एउटा विषय होइन। अर्को विषय के हो भन्नुहुन्छ भने मैले नितान्त व्यक्तिगत रूपमा दुईवटा विषय जुन भनिराखेको छु नि, पोलिटिकल मोरालिटी र पोलिटिकल क्यापासिटी, यी दुईटा चिज नहुने मान्छेहरूमा चाहिँ चाहे बासी क्रिमिनल हुन् चाहे आला क्रिमिनलहरू हुन् होइन, यी बासी क्रिमिनलहरू र आला क्रिमिनलहरूको इन्ट्री हुन्छ क्या, इन्ट्री हुन्छ, त्यो योग्यताले त्यसको परीक्षणै गर्न सक्दैन,
तपाईँले यो भनिराख्नु भएको छ योग्यताले परीक्षण गर्न सक्दैन भनेर, तर जनताले त यिनीहरूलाई नै मन पराएका व्यक्ति हुन्, जस्तै रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, यिनीहरू जनताले रुचाइएका, जनताका आशाका किरणमा रहेका व्यक्तिहरू हुने यिनीहरू भनेका
गर्नै सक्दैन। होइन, यसो तपाईँ यता सुन्नुहोस्, यता होइन, यसो त्यसलाई चाहिँ जनताको आशाको किरणमा भन्दा पनि जनतालाई ठग्न सफल भएका भनौँ न।
कसरी, कुन आधारमा ठग्न सफल भएका?
अनि रवि लामिछानेले के गरे?
के गरे? जनतालाई सेवा गरेका थिए, जबकि पत्रकारिता पेसामा हुँदाखेरि उनले राम्रो काम गरेका थिएनन्।
मत होइन, असाध्यै असाध्यै ठुलो, यति ठुलो सहयोग गरेका थिए कि त्यसको परिणाम चाहिँ के भयो भने त्यो तिमिल सेनाको हत्या भयो।
कुन तिमिल सेनाको हत्या भयो?
तिमिल सेना त्यो एकजना पत्रकारहरू थिए नि, रवि लामिछाने जुन जसलाई मुद्दा पनि लाग्यो नि, तिनी के अरे तिनको नाम पुडा सैनी हो, पुडा सैनीको हत्या भयो।
पुडा सैनी।
बुझ्नुभयो भएन? अझ म भन्दैछु त्यसको
कसले हत्या गर्यो त? उनले आफैले आत्महत्या गरे।
एकचोटि तपाईँले के गर्नुहोस् भने रवि लामिछानेको मुद्दा जुन मुद्दा छ त्यो मुद्दाको कानुनी प्रक्रिया र रवि लामिछानेको कानुनी प्रक्रिया हेर्नुहोस् न। त्यो हत्या त्यो होइन रवि
तपाईँले रवि लामिछानेलाई मात्रै किन देख्नुहुन्छ? सुन्नुहोस् न एकैछिन मेरो प्रश्न। रवि लामिछाने बाहेक नेपाली काङ्ग्रेसका उपसभापति, सुन्नुहोस् न, उपसभापति बनेका मान्छे जो श्रीमतीसँग नक्कली डिभोर्स गरेर पछि पनि फेरि सम्बन्धमा बसेको भन्ने कुरा आएका छन् नेपाली काङ्ग्रेसका नेताहरू।
होइन, म भन्दैछु
त्यो सँगसँगै एमालेका लेखा समितिका सभापतिका श्रीमती जोडिएको केस, त्योभन्दा धेरै रासोपाको भन्दा धेरै काङ्ग्रेस र एमालेमा सहकारी ठग, हत्या, हिंसा, बलात्कार गरेका व्यक्तिहरू त रासोपामा भन्दा त एमाले र काङ्ग्रेसमा छन् त। तिनीहरूलाई आरोप तपाईँहरूले केही पनि भन्न नसक्ने, त्यही एउटा बिचरो रवि अमेरिकाबाट नेपालमा आएको रविलाई चाहिँ किन लखेट्नु पर्ने तपाईँहरूले चाहिँ?
देश विकास गर्न आएको हो।
के गर्न आएको त अनि?
तपाईँहरूको यही विषयमा कहाँनिर समस्या छ भने समस्या तपाईँहरू कहिले पनि बासी क्रिमिनलहरूको कुरा गर्नुहुन्न क्या।
अनि हामीले कुरा गरेका छौँ, तपाईँहरूले भन्नु पर्यो नि त।
म भन्दैछु बासी क्रिमिनल हो, बासी क्रिमिनल म भन्दैछु
काङ्ग्रेसमा छन्, हो बासी क्रिमिनल काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, माओवादी त छैन, विलय भइसक्यो। त्यतातिर तपाईँहरूले जनतालाई बुझाउँदै नबुझाउने, जो जनताको आशा लिएर आएको छ त्यसलाई चाहिँ हेप्ने।
तपाईँ होइन, तपाईँहरूको स्वाभाविक हो, तपाईँहरूलाई त्यो स्वाभाविक पनि हुन लाग्ला होइन। चटकेको बढी चर्चा हुन्छ क्या, चटकेको बढी चर्चा हुन्छ होइन। रवि लामिछानेको
तपाईँहरूले चटके भन्नुभएको छ। रवि लामिछानेले सुन्नुहोस्, विदेशमा रहेका चेलीहरूलाई उद्धार गरे कि गरेनन्, गरे कि गरेनन्, न्याय नपाएका व्यक्तिलाई न्याय दिए कि दिएनन्, सहारा बनेका हुन् कि होइनन्?
अरू हो, म भन्दैछु हो, होइन,
हो, कालीकोटमा उनले हस्पिटल खोलिदिए कि खोलिदिएनन्?
म भन्दैछु, म भन्दैछु।
जे पनि गर्नु त गरे नि उनले।
अनि हामीले यही चेतनाले कसैको अपराधीकरणलाई छ नि यसरी नै चर्चा गऱ्यौँ भने नि मुलुक यो गतिमा जान्छ क्या। सबभन्दा हामीले गर्नुपर्ने के हो भने सबभन्दा पहिला तपाईँ मानिस हो कि होइन भनेर परीक्षण गर्नुपर्छ क्या। परीक्षणको पूर्वाधार चाहिँ दुईवटा नागरिकता भए एउटा मान्छे हुन्छ हुँदैन।
हुँदैन, दुईटा नागरिकता एउटा मान्छे हुँदै हुँदैन, एउटै मान्छे एउटा नागरिकता हुन्छ।
अनि म पारिवारिक जीवनको बारेमा चर्चा गरिनँ मैले, गरौँ अनि नजाऊ।
व्यक्तिगत जीवनमा त नजाउँ, कसैको व्यक्तिगत जीवनतिर नजाउँ।
दुईवटा पासपोर्ट भएको एउटा मान्छे हुन्छ हुँदैन, दुईवटा पासपोर्ट भएको एउटा मान्छे हुन्छ हुँदैन। पहिला परीक्षणको आधार क्या। म अझ अरू भन्दैछु, म
तपाईँले सुन्नुहोस् न, त्यति ए होइन, त्यो तपाईँले त्योभन्दा ठुलो चर्चाको कुरा एउटै प्रधान सेनापतिका पनि दुईटा नागरिकता आएका छन्।
भन्दैछु होइन, म त्यो विषय पनि चर्चा होइन, त्यो विषय पनि चर्चा गर्छु, त्यो विषय पनि चर्चा गर्छु।
हो, सुन्नुहोस् न, जबकि सरकारी उच्च ओहदामा बसेका छन् क्या। म भन्छु जबकि संसदको मुख्य सचिवको महासचिवका दुईटा नागरिकता त आएका प्रश्न छन् त, त्यतातिर त चर्चा तपाईँले गर्नु नै हुन्न।
महासचिव उहाँको त अर्को पनि चर्चा होइन। सुन्नु तपाईँहरू होइन, तपाईँहरू चटकेको मात्रै सोध्नुहुन्छ।
तपाईँले रवि देखेको छ, रवि भन्नुहुन्छ।
अनि त्यसपछि तपाईँहरूको हामीहरूको यो संवादको समय चाहिँ असाध्यै धेरै भयो भने 35-40 मिनट हुन्छ। 35-40 मिनटमा चटकेको मात्रै कुरा जहिले पनि सकिन्छ होइन। म तपाईँले भनेकै विषयमा पनि आउँदै थिएँ। जस्तो अमेरिकाको टेक्सासमा तपाईँले कहिले सोध्नुभयो धनराज गुरुङको बारेमा?
सोधेका थियौँ पहिला पनि हामीले, अस्ति संवादमै सोधेका थियौँ त।
तर तपाईँले यसो विषय के भने ठ्याक्कै त्यो विषय आउन बित्तिकै त्यसको प्रश्न सबै नसकिन्जेलसम्मै त्यो विषयबाट गइदिनुहुन्छ क्या अगाडि। जस्तो अमेरिकाको टेक्सासमा एउटाले भात खान उनी त लुकेर बसेका छन् होइन, धनराज गुरुङ अनि बसेका रहेछन्, नेपालीलाई भात खानुपर्ने, भात ल्याउने केटो चाहिँ नेपाली परेछ कि
रवि लामिछाने, श्रीमती गुरुङ, ए
होइन। अनि त्यहाँ रेस्टुरेन्टका प्रश्नहरू पनि आए, तर तपाईँहरूले त्यसको अवसर सिर्जना गरिदिनुपर्छ क्या। अवसर जसको बारेमा चर्चा गर्नका निमित्त अवसर सिर्जना गरिदिनु। हामीले रवि लामिछानेसँग व्यक्तिगत रूपमा केही पनि छैन, तर यो पोलिटिक्सलाई चाहिँ क्रिमिनलाइज गर्न रवि लामिछानेको इन्ट्रीबाट प्रारम्भ हो एउटा विषय। तपाईँले म एउटा भन्दै थिएँ, पुरासैनीको हत्या भएको विषयमा अवलम्बन गरिने पुनरावेदन सुरु अदालतले गरेपछि पुनरावेदन गर्ने अरू सर्वसाधारणका मुद्दाको एकचोटि टेस्ट गर्नुहोस् है। अनि अरूको पुनरावेदन गर्नुपर्ने अनिवार्य, रवि लामिछानेको किन गर्नु नपर्ने, किन भएछ गर्नु नपर्ने भन्ने कुरा एकचोटि गर्नुहोस् न, छानबिन गर्नुहोस् न।
होइन, तपाईँ रवि रवि भनिराख्नु भएको छ, रवि बाहेक सुन्नुहोस् न, म तपाईँलाई स्पष्ट स्पष्ट उपाय सुन्नुहोस् न।
ओ मैले तुलना मैले होइन, अब अर्को पनि भन्नु, बालकृष्ण
आज मात्रै म आज तपाईँको र मेरो संवाद रवि भन्दा पनि तपाईँको र मेरो संवाद चाहिँ कहाँ हो भने हर्क साम्पाङका म उपाध्यक्ष जो 3 जनाको ज्यान लगेका छन्, बम विस्फोट भएको छ, त्योभन्दा धेरै क्षति भएको छ, त्यतातिर हामीले कुराकानी गरेका छैनौँ।
हो त्यो आउँदैछ होइन, अब त्यो प्रश्न सकिएन होइन, त्यो विषयमा त हामी आउँछौँ नि, आउँछौँ त्यही विषयको होइन, त्यसको ब्याकग्राउन्ड चाहिँ के हो भने पोलराइज्ड हो क्या, पोलराइजेसन हो, यो प्रदूषण हो क्या, पोलिटिकल पोलराइजेसन हो क्या, पोलिटिकल क्रिमिनालिटी हो क्या यो। यसको ब्याकग्राउन्ड, त्यसको ब्याकग्राउन्डमा तपाईँ हाम्रो छलफलको विषयमा मात्रै होइन, यो नेपाल जीवित रहेसम्म पोलिटिकल क्रिमिनालिटीको चाहिँ आलो पोलिटिकल क्रिमिनालिटीको चर्चा कसैले गर्यो भने त्यसको टर्निङ पोइन्ट रवि लामिछाने हुन्छ। यदि कसैले राजनीतिक शास्त्रका दृष्टिकोणले यो पोलराइज पोलिटिक्सलाई चाहिँ इन्टरप्रिटेसन गर्यो भने।
त्यसो भए यो देशमा स्वच्छ नागरिक को त? त्यसो भए सबै अस्वच्छ छन् भने।
भन्दैछु, म भन्दैछु। अनि ड्राइभर मरेको विषय त्यस्तै हुन्छ, पुरासैनी साथी विषय मरेको विषय त्यस्तै हुन्छ, अझ अरू विषय त आएकै छैन तपाईँको। त्यो अझ त्यो चेक दिएर कसले च्यात्यो भनेर सोध्नुहोस् न एकचोटि सम्बन्धितहरूको।
के अरू के छ, के छ? कसको चेक?
चेक दिएर च्यातेर लेनदेनको कागज कसले बनायो भनेर सोध्नुहोस् न। अघि नागरिकता र पासपोर्टको चर्चा त गरियो। एउटा कुनै व्यक्ति जो राजनीतिमा आएको छ, त्यो मान्छेको बारेमा यति प्रश्न उठ्दै उठ्दैन।
नेपालमा चोखो चाहिँ को छ त भने त्यसो भए?
म अर्को पनि भनिदिन्छु। तपाईँले 193वटा देशको गृहमन्त्रीको एउटा चर्चा गर्नुहोस् त। संसदमा फाइल खोलिदिन्छु भनेर फाइल नखोल्ने गृहमन्त्री को? अनुसन्धानको रिपोर्ट अहिले तपाईँ गएर प्रहरी कार्यालयमा एउटा सामान्य ड्युटी गरेको प्रहरी कर्मचारीलाई सोध्नुहोस् त, अनुसन्धानको फाइल सार्वजनिक हुन्छ हुँदैन भनेर।
हुँदैन, त्यो त गर्नै मिल्दैन नि।
अनि के गरे त रवि लामिछाने?
धम्क्याएको।
अनि तपाईँको डाटा खै अहिले तपाईँको डाटा बेच्ने को? कुनै पनि देशको चाहिँ के अरे मन्त्रीले तपाईँको डाटा बेच्छ?
बेचिसके।
अनि कसले बेचे हो?
कसले बेचे?
अनि त्यही रवि लामिछाने। अनि तपाईँहरू हो यस्तैले देउता मान्नुहोस्, भस्मासुरलाई देउता मान्नुभयो नि, भयो भने नि के हुन्छ? कंसलाई राजा मान्नेको परिणाम गति के भयो?
त्यसो भए देशमा स्वच्छ व्यक्ति को त? कसलाई ल्याउनु पर्यो त?
तपाईँ कंसलाई राजा मान्ने जनताको अभिगति के भयो? कौरवलाई राजा मान्ने जनताको अभिगति के भयो? अनि त्यो तपाईँको चाहिँ भस्मासुरलाई के अरे त्यो कटु दानवको चाहिँ त्यो कटु के अरे त्यो तपाईँ अहिले मैले बोलेँ, उनलाई राजा मान्नेको हैसियत के भयो?
आज तपाईँले मजाले रासोपाले गाली गर्ने भए फेरि तपाईँलाई चाहिँ आज डाक्टर साहब
होइन, त्यो गालीको त होइन, सत्य विषय के हुन्छ भन्नुहुन्छ भने तपाईँ हाम्रो कर्तव्य चाहिँ के हो भन्नुहुन्छ भने होइन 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 होइन, कहिले पनि कहिले होइन।
म तपाईँलाई गाली नखुवाउँ भन्छु, तपाईँले गाली खाने अगाडितिर अगाडि बढ्नुभयो, संवादले बढायो।
यसो जस्तो तपाईँको चाहिँ सुकरातले के गरे, विषका अगाडि विष खाए तर असत्य बोलेर परिणाम के भयो? परिणाम के भयो? आजभन्दा 2700 2800 वर्ष अगाडि विषसँग प्रजातन्त्र भन्ने शब्द साटेका थिए तिनले,
विसङ्ग
विषसँग मरे तर प्रजातन्त्र भन्ने शब्द बोलेर मरेका, बुझ्नुभयो नि? आज नेपाली काङ्ग्रेसले भन्ने जय नेपाल कसको शब्द हो? शुक्रराज शास्त्रीले झुन्डिँदाखेरि जय नेपाल भनेर मरेका हुन्। काङ्ग्रेसको अहिले त्यो के अरे स्लोगन भयो, अधिकांश काङ्ग्रेसलाई त्यो थाहा छैन पनि होला, बुझ्नुभयो भएन? राणा शासन मुर्दाबाद भनेका गङ्गालाल श्रेष्ठले मर्दाखेरि
राणा शासन मुर्दाबाद।
मुर्दाबाद, राणा शासनको परिचय अहिले मुर्दाबादसँग निरङ्कुशतासँग जोडिएर आएको छ। त्यस कारणले हुन्छ के भन्नुहुन्छ भने सत्य छ नि, सत्य आज नराम्रो हुन्छ क्या, आज नराम्रो हुन्छ।
त्यसो भए
तर त्यसरी मैले म तपाईँको प्रश्नमा आउँदैछु। अब के हुन्छ भन्नुहुन्छ भने त्यहाँभन्दा पछाडि के भयो भन्नुहुन्छ भने राजनीति भनेको भुइँफुट्टाले पनि गर्न सक्छ है। कण्ठमुल्लावादीहरूकोमा राजनीतिक तपाईँ चटक जुन जोडियो नि, चटक चाहिँ कण्ठमुल्लावादसँग जोडिन्छ क्या, कण्ठमुल्लावादसँग। टपर टुयाले पनि राजनीतिमा राइज गर्न सक्छ है भन्ने मान्यता विकास। त्यसको परिणाम के भयो भन्नुहुन्छ भने बालेन शाह लुसिफरहरू जन्मे, हेर्नुहोस् है, बालेन शाह जन्मे, श्रम संस्कृतिको हर्कवाद पनि त्यसैको जगमा जन्म्यो।
त्यसो भए
अझ भन्दैछु म। अनि सहकारी पीडितलाई कारवाही गर्नुपर्छ, सहकारी पीडितलाई कारवाही गर्नुपर्छ भन्ने त्यो योग्यता पनि के अरे राजनीतिमा चाहिँ स्थापित हुने प्रयास गर्यो। त्यस कारण अब तपाईँले के
हर्क साम्पाङले धरानवासीलाई पानी खुवाउनु अपराध गरे।
होइन,
एकैछिन, बालेन शाहले काठमाडौँको सरकारी जग्गालाई विभिन्न व्यक्तिहरूले अपचलन गरिरहेका थिए, त्यो सरकारी स्वामित्वमा ल्याउनु गलत गरे, तिनीहरू लुसिफरहरू भए। त्यसो भए
बजेट के हो, बजेट कति छ?
बजेट छ, बजेट चलाइरहेछन् दुईटा, सुदूरपश्चिम र कर्णाली प्रदेशको भन्दा धेरै बजेट छ, त्यो त दुई मात्रै छैन।
नै हो। अनि तपाईँको उत्तरैबाट आइसक्यो नि, के गर्नु? बजेट कति छ, विकास कति छ हेर्नु न।
होइन, त्यो सरकारी जमिन कसैले अपराध गरिरहेको छ भने त्यो ल्याउनु स्थानीय सरकारको दायित्व होइन भने
होइन न, जब ए सुन्नुहोस् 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 सुन्नुहोस्, म एउटा उदाहरण दिन्छु। अहिलेको माननीय गृहमन्त्री, अहिलेको गृहमन्त्री भनिएको चाहिँ व्यक्ति बालनको ऊ रहेछ।
होइन।
तपाईँ म भन्दैछु, ऊ त्यहाँ बानेश्वरमा एउटा काङ्ग्रेसको छ नि, काङ्ग्रेसको मन्त्रीले त्यहाँ हस्पिटल खोले, मन्त्री भएको अरे त्यो त्यहाँ हस्पिटल खोलेको, त्यहाँ भित्र जाने सार्वजनिक जग्गा छ क्या।
तपाईँले
त्यो बालनलाई पनि थाहा छ, के अरे ओमबहादुरलाई पनि थाहा छ, ओमबहादुरलाई पनि थाहा छ होइन। तर त्यो जग्गा सार्वजनिक किन भएन?
तपाईँहरू म अहिले हिँडेर जाउँला, देखाइदिन्छु म त्यहाँ, देखाइदिन्छु।
देखाइदिनुहुन्छ?
जो जग्गा सार्वजनिक हो तर त्यो काङ्ग्रेसको मन्त्री भन्नेले त्यहाँ एउटा के हस्पिटल हो कि के के समथिङ खोलेको।
त्यसो भए आज एउटा कुरा भनिदिनु पर्यो तपाईँले।
अनि ल अब तपाईँहरू म जाउँला, अरू अन्त पनि जानु पर्दैन, कहाँनिर जानुहोस् भन्नुहुन्छ भने त्यो पानी ट्याङ्की छ नि बानेश्वरको, त्यहाँभन्दा अलि पछाडिपट्टि एउटा त्यहाँ हस्पिटल छ, हो त्यहाँको जग्गा ओमबहादुरले त्यो बालेन शाहले त्यो किन त्यसैले मात्रै प्रयोग गरेको छ, त्यो जग्गा किन सार्वजनिक भएर खोज्नु न एकचोटि।
होइन त भनेपछि त्यहाँ घुसपेट भएको छ, त्यो घुसपेट भएको छ।
त्यस कारणले तपाईँहरू चटकलाई छ नि, चटकलाई छ नि, चटक
चटकलाई होइन, चटकलाई होइन, उनीहरूले राम्रा काम गरेकै छैनन् भने त्यसो भए होइन, राम्रो काम गरेकै छैनन् उनीहरू।
जादुवालालाई अनि सिंहदरबार जलाका।
उनीहरू उनीहरू यो समाजका योग्य पात्र नै होइनन् त्यसो भए, यो समाजका नागरिक नै होइनन्।
अनि यता सुन्नुहोस्, यसो कुचो लाउनु सुन्नुहोस् न पहिला, कुचो लाउनु ठुलो काम हो कि सिंहदरबार जलाउनु ठुलो काम हो भन्नु न।
बालेन शाहले सिंहदरबार जलाएका हुन्,
अनि कसले जलायो त? अनि फेसबुक स्ट्याटस कसले लेख्यो?
आन्दोलनकारीले जलाए। अनि फेसबुक स्ट्याटस लेख्ने बेला राज्यले किन कारवाही नगरे?
अनि कसले?
राज्यले कारवाही गर्नु पर्दैन?
सुन्नुहोस् सुन्नुहोस् न, म भन्दैछु, यता सुन्नुहोस्।
राज्य थिएन त्यति बेला, केपी शर्मा ओली थिएनन् त्यति बेला, किन कारवाही गर्नु नगरे?
हो त्यही भएर त तपाईँ होइन, त्यही भएर त हामीले के भन्यौँ भने यो पातक सरकार थियो भन्यौँ, अपराधी सरकार थियो भन्यौँ, क्रिमिनल गभर्नेन्स थियो भन्यौँ।
ल ठिक छ, त्यसो भए
त्यस कारणले त हामी आयौँ त, त्यस कारणले हामी आयौँ क्या।
खोइ तपाईँहरूले पनि के गर्नु होला भनेर त।
तपाईँ सुन्नुहोस्, होइन न, तपाईँ यसो सुन्नु, तपाईँहरू सक्कलीको त विश्वासै गर्नुहुँदैन, तपाईँहरूको त्यो विशेषता हो, त्यो चरित्र हो, त्यो आचरण हो। तपाईँहरू त चटकमा, तपाईँहरू के भने एउटा के अरे यो बाँदर नचाउँछ नि, के अरे बाँदर नचाउँछ नि एउटा इन्डियातिरबाट आएर, के अरे त्यसलाई के भन्छन्,
जादुकार, जादुगर भन्छ, जादुगर नै भन्छ।
त्यो चटके नै भन्नुहोस्, त्यो सुन्दरी नचाउने क्या हो, त्यो सुन्दरी नाचमा मात्रै रमाउनुहुन्छ क्या। तपाईँले ढ्याउरे नाचै देख्नु भएको छैन, सत्य के हो भन्ने पो देखे पो। अनि तपाईँहरू चाहिँ कस्तो, यता सुन्नुहोस्, अब तपाईँहरूले त्यस कारणले तपाईँहरूले साथ दिनु पऱ्यो भनेको बुझ्नुभयो नि भयो।
देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त, देखाउनु पर्यो, भन्नु पर्यो।
अनि त्यसपछि अर्को विषय के छ भन्नुहुन्छ
भनेपछि हर्क साम्पाङले धरानका जनतालाई पानी खुवाउनु गलत गरे, बालेन शाहले काठमाडौँको सरकारी जग्गालाई आफ्नो आफ्नो नियन्त्रणमा लिनु गलत गरे, उनले गलत गरे।
त्यो होइन, यता यता हो, अब त्यो तपाईँले भनेको तपाईँ होइन, मेरो भनाइ होइन, तपाईँको भनाइअनुसार।
रवि लामिछानेले तपाईँको भनाइअनुसार, रवि लामिछानेले होइन सुन्नु न, तपाईँकै भनाइअनुसार रवि लामिछानेले विदेशमा रहेका चेलीहरूलाई नेपाल फर्काए, नेपाल ल्याए अथवा पत्रकारिता छँदाखेरि जे जे राम्रो काम गरेका थिए तिनले गलत गरे। त्यसो भए
अनि अर्को विषय पनि बुझ्नु न, त्यो टोयलेटमा को को चेलीहरू जान पाउँछन् पार्टीको केन्द्रीय कार्यालयमा सोधे हेर्नु न,
टोयलेटमा त किन जान नपाउनु, टोयलेटमा त जान पाइहाल्छन् नि।
हो एकचोटि बुझ्नु न के रहेछ भनेर।
तपाईँले सत्य बुझ्नुभयो यो कुरा चाहिँ
होइन एकचोटि बुझ्नु न, मैले तपाईँलाई भने मेरो जिज्ञासा हो यो, एकचोटि बुझ्नु न।
के हो? प्रश्न पारिदिनुहोस् न।
त्यस कारणले के हुन्छ भने होइन, हो चाहिँ तपाईँले बुझेपछि म भन्छु, किनभने तपाईँ होइन मलाई होइन,
त्यसो भए प्रश्न पारिदिनुहोस् न, हो चाहिँ के होइन, तपाईँले भनिदिनु पऱ्यो, मलाई थाहा छैन, तपाईँले बुझेर भनिदिनु पऱ्यो। तपाईँको र मेरो समाज देशभरिका नागरिकले हेरिरहेका छन्
पत्रकारको काम के हो भने सही सूचना सत्य तथ्य बजारमा ल्याइदिने हो क्या, ल्याइदिने हो। एकचोटि टेस्ट गरौँ न त्यो विषय।
होइन, वास्तविक कुरा के हो तपाईँले बुझेको अनुसार भनिदिनु पर्यो।
अनि हो यता सुन्नुहोस्, अब मैले के भने भन्नुहुन्छ भने एकचोटि सत्य तथ्य बुझेर यी विषयहरू, जस्तो अघि मैले भने सरकारी जग्गा चाहिँ के अरे सरकारकै नाममा स्थापित गरेको बालेन शाहले भने बानेश्वरको जग्गा बुझ्नुहोस् भने मैले एउटा घटना मात्रै दिएँ है, धेरै मैले भनिनँ, चर्चा गरिनँ। एकचोटि बुझेपछि फेरि छलफल गरौँ न। हामी मूल प्रश्नमा कहाँनिर आउँ भने त्यस कारणले क्रिमिनालिटीले पोलिटिक्समा राइज गर्छ भन्ने मान्यता स्थापित भए मुताबिक कुनै पार्टीका उपाध्यक्षले चाहिँ त्यो पार्टीले पनि जो नयाँ जन्मेका पार्टीहरू छन् नि, ती पार्टीले त्यसलाई सदुपयोग गरेका हुन् क्या, सदुपयोग गरेका हुन्। त्यो त्यसैको निरन्तरता हो, पोलिटिकल क्रिमिनलाइजेसनको निरन्तरता हो यो। अहिले जुन मौ भनेर देखिएका छन् नि, एकचोटि मैले बारम्बार यो प्रश्न गर्ने गरेको छु क्या, एकचोटि पृष्ठभूमि हेरिदिनुपर्छ क्या तपाईँहरूले,
तपाईँले भनिराख्नु भएको छ कि आज पनि रवि लामिछानेलाई भेट्नका निम्ति कलाकार, अभिनय कलाकारदेखि लिएर आम नागरिकदेखि लिएर तपाईँहरू भन्दा बुद्धिजीवीहरूदेखि लिएर सबै भेट्नका लागि लाइन लागेर गइरहेका छन्।
पृष्ठभूमि मात्रै मात्रै मात्रै। बाघ किन आज पनि म भन्दैछु, बाघ किन जङ्गलमा बस्छ?
आज पनि किन बस्छ जङ्गलमा? शिकार गर्न बस्छ।
बाघको वासस्थानै जङ्गलमा हो क्या, बुझ्नुभयो नि?
अनि सबै भेट्न, अनि त्यो अरू पनि भाग हुन् त्यसो भए, कलाकारहरू जो जो भेट्न गए तिनीहरू पनि मूर्ख हुन् त्यसो भए।
होइन, म भन्दैछु
रवि लामिछानेलाई भेट्न जो जो गए उनीहरू सबै मूर्ख हुन्,
सुन्नुहोस् सुन्नुहोस्, मृग किन जङ्गलमा बस्छ?
उसको पनि वासस्थान जङ्गलमै हो।
जङ्गलै हो होइन?
त्यस कारणले जो जसको ल्याकत छ नि, जे छ त्यही गर्ने हो क्या, बुझ्नुभयो कि भएन? जसको ल्याकत त्यो जे छ त्यही गर्छ, जसको योग्यता त्यो छ त्यही गर्छ। 17,000 मान्छे मारेको छ अनि रवि लामिछानेलाई नभेटेर कसलाई भेट्छ त? तपाईँ हामीले भेट्छ?
डाक्टर सुनिल शर्माले भेट्नुभयो।
कसले?
डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसको नेता।
त्यो लेप्चे कामी डाँडामा लेप्चे लाकेर छ, कामी डाँडामा लेप्चे कसको लाएर छ?
प्रदीप, हिरो प्रदीपले गएर भेट्नुभयो।
हो, म ब्याकग्राउन्डहरू म त चिन्दिनँ त्यति। त्यो लेप्चे लाएकोलाई बिच सोध्नु न किन भेट्न गाह्रो छ भने। दुईवटा नागरिक होइन न, म भन्नु छु दुईवटा हो, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट अनि कामी डाँडाको ल्याप्चे, कामी डाँडाको ल्याप्चे।
सुनिल शर्मालाई भने, सुनिल शर्मालाई भने कसलाई भन्नुभयो? सुनिल शर्माले कि कसलाई? सुनिल शर्माले?
अब कसले गर्नु भन्नु न, हो
त्यो त भन्नु न, त्यो प्रश्न पार्नु न, प्रश्न पार्नु न, सुनिल शर्माले गरे?
त्यस कारणले त्यो के अरे तपाईँको चाहिँ कामी डाँडामा ल्याप्चे ल्याउने अनि हस्पिटल आफ्नो नाममा बनाउने, दुईवटा नागरिकता बनाउने, दुईवटा पासपोर्ट बनाउने, अनि 21 जना नभए पार्टी कसको छ?
21 जना नभएको पार्टी?
कसको पार्टी दर्ता भएको छ?
त्यो त मलाई थाहा छैन।
रवि लामिछाने। तपाईँहरू के गर्नुहुन्छ? चटक चटक
21, तपाईँले 21 के भएको भन्नुभयो?
21 जना नभइकन कुनै पनि राजनीतिक दल खोलिँदैन, बुझ्नुभयो भएन? रवि लामिछानेको पार्टी 21 जना पुर्याएर दर्ता भयो। रवि लामिछानेले जुन मितिमा दर्ता गर्यो नि त्यति बेला रवि लामिछानेको नागरिक हैसियत शून्य छ। किन? सर्वोच्च अदालतको फैसलाले उहाँको नागरिकता बदर गरिदियो। अब 20 जना भयो कि भएन?
हो
अनि 20 जना पार्टी हुन्छ।
भयो त।
अब तपाईँ पार्टी हो भनिदिनुहुन्छ। त्यो निर्वाचन कानुन एकचोटि हेर्नु,
किन के भन्छ निर्वाचन कानुनमा के भन्छ? 21 जना अनिवार्य।
21 जना भन्छ। रवि लामिछाने मात्रै त्यस्तो मान्छे हो जसको स्टेटलेस छ क्या। मैले उहाँको बहिर्गम त्यत्रो महान चरित्र विश्वका महान नेताहरूसँग तुलना गरेको छु। उहाँलाई नागरिकताको हिसाबले हेरियो भने पेरुका तत्कालीन राष्ट्रपति फुजीमोरीलाई हेर्नुपर्छ।
कसरी
जापानको नागरिक भएर पेरुको राष्ट्रपति भएको
जापानको नागरिक भएर पेरुको राष्ट्रपति हुँदो रहेछ नि त।
थिए। अनि कति वर्ष जेल गए? 2024मा राज्यले माफी दियो, उनलाई 25 वर्ष सजाय तोकिएको थियो। एक दोस्रो कुरा, किङ अफ करप्सन
तपाईँले यो भनिराख्नु भएको छ, तर एउटा कुरा तपाईँलाई थाहा छ, नेपालको उपराष्ट्रपति जस्तो पदमा पनि भारतीय नागरिकहरू भएका छन् भन्ने कुरा पनि थाहा होला नि।
सुहार्तो। होइन होइन, म भन्दैछु तपाईँ,
परराष्ट्र मन्त्रालय, गृहमन्त्रीसम्म पनि भारतीय नागरिकहरू भएका छन् होला नि।
म
यो पनि सत्य हो नि, फेरि यो पनि सत्य हो नि।
भन्दैछु। परराष्ट्र मन्त्री के विश्वेश्वर प्रसाद कोइराला बासी अपराधीहरूले विदेशी नागरिक क्याबिनेटमा बस्ने पनि बनाएको थिए, त्यसको पनि हेक्का छ। उनी करप्सनका हिसाबमा एकचोटि दुईटा तुलना गरिदिनुहोस्। इन्डोनेसियाका राष्ट्रपति सुहार्तो र रवि लामिछानेको एकचोटि तुलना गरिदिनु न।
के करप्सन गरेर रविले चाहिँ के भ्रष्टाचार गरे, केमा गरेका छन् भ्रष्टाचार?
के गरेन? अनि दुईटा नागरिकता बनाउनु के हो?
दुईटा नागरिकता गर्नु भ्रष्टाचार हो?
पद दुरुपयोग होइन?
त्यो त भ्रष्टाचार र उसमा त फरक विषय हो नि त।
दुईटा पासपोर्ट बनाउनु के हो? दुईटा पासपोर्ट बनाउनु के हो? अनि तपाईँको डाटा बेच्ने के हो? तपाईँको डाटा, तपाईँको ब्लड ग्रुप यो कसले?
अनि तपाईँहरूले मुद्दा किन हाले? तपाईँहरूले मुद्दा किन हाले त्यसो भए?
त्यो त प्रक्रियामा सुन्नुहोस्, म भन्दैछु
सर्वोच्चमा किन नगएको? अनि सर्वोच्च तपाईँहरू कानुनका व्याख्याताहरू, कानुन पढाएका व्यक्तिहरू सर्वोच्चमा जानुपर्ने होइन?
हाल्नेले हालेका छन् नि, हाल्नेले हालेका छन्।
तपाईँहरूले पनि हाल्नु पर्यो नि त। तपाईँहरूले बुझेको मान्छेले अदालतमा गएर न्यायाधीशको अगाडि बहस गर्नु पर्यो नि त।
होइन न, म भन्दैछु त्यो विषय। त्यसपछि व्यक्तिगत जीवनका बारेमा सार्कोजी, अब म त सार्कोजी उनी पनि राष्ट्रपति भए, फ्रान्सको राष्ट्रपति।
व्यक्तिगत जीवनमा नजाउँ, व्यक्तिगत जीवनमा नजाउँ भने
अनि अहिले परिणाम के छ? त्यस कारण के हो भन्नुहुन्छ भने हामीले कुनै पात्रसँग हाम्रो कुनै पनि वैमनस्यता छैन। अझ फेरि अझ साँच्चै तपाईँ भन्नुहुन्छ भने त रवि लामिछानेको इन्ट्री छ नि, म यो इन्टरभ्यू होइन कि यो इन्टरभ्यू सकिएपछि तपाईँहरू म इन्फर्मल विषयमा छलफल गरौँला, म भन्दैछु गरौँला, र ती विषय तपाईँले छानबिन गरेर आइसकेपछि अझ फेरि छलफल गरौँला।
फर्मलमा भन्नुहोस् न, भनिदिनुहोस् न।
ऊ यता थोरै इन्डिकेसन दिए, यी यता कलङ्कीतिर हुने एउटा हस्पिटल जो काङ्ग्रेसको एउटा नेतृत्व पनि छन्, उहाँहरूले खोलेको त्यो हस्पिटलमा उहाँको हरकत के थियो भने, अनि त्यहाँको के अरे प्रशासनसँग सम्बन्धित मान्छेहरूको के अरे जनता जान्न के अरे त्यो तपाईँ उहाँको कार्यक्रम थियो नि, होइन जनता त हाम्रो ऋषि धमलाजीको भयो, उहाँ सिधासँग जन, अनि उहाँको फोटो किन टाँसे अरे
जनता जान्न चाहन्छन् होइन, सिधा कुरा जनतासँग। निर्मला पन्तको
होइन त्यहाँ त यस्ता धेरै विषय छन् क्या। हामीले किन तिनको बारेमा चर्चा गऱ्यौँ भन्ने कुरामा एउटा कारण पनि छ है। फेरि कारण के छ भन्नुहुन्छ भने उहाँ पोलिटिक्समा बासी क्रिमिनललाई विस्थापित गर्ने उद्देश्यका साथ म राजनीतिमा आएको हुँ भन्ने उहाँले जुन भनिरहनु भएको थियो नि, त्यसमा हाम्रो केही एक्सपेक्टेसनहरू पनि थिए, बुझ्नुभयो नि। जो सबैभन्दा बढी मनपर्छ नि त्यसको बढी आलोचना हुन्छ क्या।
फेरि मन त पर्या रहेछ रवि लामिछाने।
हो, एक्सपेक्टेसन छ नि, एक्सपेक्टेसन छ नि। एक्सपेक्टेसन के थियो भने अब चाहिँ कोशी बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्नेहरू के अरे तपाईँको चाहिँ नि चिनिया काजीको हत्यादेखि 17,000हरूको हत्या गर्ने यमराजहरूसँग, गिरिजाप्रसादको सार्वजनिक अपराधका मुद्दाहरूले जनतालाई प्रताडित गराउने जो का कारणले जुन आतङ्कवादको जन्म भयो, मुलुक त्यहाँसम्म पुग्यो नि त, पुग्यो हो। अब यो मुलुकले नयाँ डिस्कोर्सतर्फ अगाडि बढ्छ है, बढ्न सक्छ है भन्दाखेरि त भनेर जुन भाष्य क्रिएट गरियो, त्यो भाष्यमा के भयो भन्नुहुन्छ, पछि हेर्दा त त्यो पार्टीको पिएचडी गरेर त केटो के भन्छ भने हाम्रो त विचारै छैन भन्छ नि, विधान पढ्नुहोस् भन्छ, पिएचडी गरेको अरे ल स्तर योग्यता, अनि संसदमा मुन्रो डक्ट्रिन बोलाउँछ भन्छ। त्यो मुन्रो डक्ट्रिन राष्ट्रपति मुन्रोले बोले भन्दा ठ्याक्क अपोजिट बोल्छ संसदमा। अनि पछि त पृष्ठभूमि खोज्न लाग्यो नि त, हेर्न लाग्यो नि त, के भयो पृष्ठभूमि हेर्दा के देखिँदो रहेछ?
के देखि?
बासीभन्दा आलो झन् खतरा देखिँदो रहेछ, बासीभन्दा आलो झन् खतरा देखिँदो रहेछ क्या। त्यस कारणले के हो भन्नुहुन्छ भने जुन एक्सपेक्टेसन थियो नि हामी कहाँ, त्यो एक्सपेक्टेसन तपाईँले हामीले सिंहदरबार जलाउँछु भनेर नलेखिदिएको भए आज त्यो कोर्सै परिवर्तन हुन्थ्यो क्या, कोर्सै परिवर्तन हुन्थ्यो। अनि सिंहदरबारलाई चाहिँ तपाईँको चाहिँ नि के अरे हो, सिंहदरबारलाई चाहिँ एउटा कङ्क्रिट र बालुवाको एउटा भवन मात्रै देख्ने जुन आँखा छ नि, त्यो आँखा देख्ने आँखा छ नि र बुझ्ने चेत छ नि, त्यो रूपान्तरित हुन आवश्यक छ क्या। हाम्रो भनाइ त्यो हो, हाम्रो दृष्टिकोण त्यो हो क्या, त्यो हो। त्यस कारणले कसैलाई देवत्वकरण गर्ने, कसैलाई चाहिँ के अरे यो राक्षसीकरण गर्ने, त्यो होइन। तथ्यले के देखाउँछ? तपाईँ अहिले, म तपाईँलाई भन्छु, तपाईँको दुईवटा नागरिकता भए तपाईँको हालत के हुन्थ्यो?
दुईटा नागरिकता भए जेल जान्थ्यो।
अनि रवि लामिछाने किन नजाने? तपाईँ दुईवटा पासपोर्ट होस् त तपाईँको अहिले कतिजना मान्छेहरू दुईवटा नागरिकता दुईवटा पासपोर्टका कारणले कति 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 वर्ष जेल सजाय भोगिराखेका छन्। अनि ती भोग्ने, अनि ऊ उन्मुक्ति प्राप्त गर्ने त्यो विषय हुन्छ, त्यो विषय हुन्छ। हामी के अरे समानताका कुरा गर्ने, सामाजिक न्यायका कुरा गर्ने, स्वतन्त्रताका कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, नागरिक सर्वोच्चताको कुरा गर्ने, मानव अधिकारका कुरा गर्ने, अनि त्यही क्रिया गर्ने व्यक्ति चाहिँ जेलमा जाने, अनि त्यही क्रिया गर्ने मान्छे चाहिँ त्यो विषयमा प्रवेशै नगर्ने भन्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने के भने ओहो यो कुरा त गलतै गरेको छु है मैले भनेर स्वीकार गर्ने कि नगर्ने? म मात्र यस्तो व्यक्ति हुँ जो सबैभन्दा पहिला संसदमा सहकारी ठगीको बारेमा जुन उपसमिति बन्यो त्यो उपसमिति गैर संवैधानिक हो भन्ने।
कुन आधारले गैर संवैधानिक थियो?
संसदमा त्यो प्रकृतिको समिति गठन गर्न मिल्दैन
गरे त नेपालमा,
हो, गरे। त्यो विषयमा प्रश्न उठाएकै मैले त ल्याएँ, त्यो विषय फ्लोरमा ल्याएँ, मैले त्यो विषय फ्लोरमा ल्याएँ, एउटा ओपिनियन सेयर गरेँ।
गरे, नेपालमा गरे।
पछि फर्चुनेटली एउटा के अरे माओवादीसँग नजिक भएको एउटा चाहिँ कानुन व्यवसायी, अलिक वरिष्ठ पनि हो, उहाँ सिनियर पनि हो, उहाँले पनि त्यो विषय चर्चाको विषय बनाउनु भयो। अनि त्यसलाई क्र्यास गलत विधिको शासक के अरे तपाईँको मुलुकको शासक भइसकेको मान्छे पद्धति र प्रक्रिया नै बुझ्न नसक्ने योग्यता भयो भने त्यसलाई अब चाहिँ अझै पनि त्यो भगवान हो अथवा त्यो अझै पनि के अरे देवत्वकरण हो
अब के गर्नुहुन्छ? अब देश कतातिर जान्छ त त्यसो भए?
होइन। देश त के हो भन्नुहुन्छ भने जुन हो सक्यो हो, त्यो त के हो भने हो त्यो खाडलमा हाल्यो भन्ने त बुझ्यो नि।
देश त खाडलमा गयो, सबैले खाडलमा हाले, सबैले हाले, सबैले हाले, सबैले हाले।
अब त्यो के हो भने अहिले पनि फेरि हामी तपाईँहरूले चटकेकै प्रश्न सोधिदिने, तपाईँहरूले क्रिमिनलहरूकै प्रश्न सोधिदिने, अनि तपाईँहरूले पृष्ठभूमि नबुझेर त्यसले गरेको अपराधलाई महान क्रिया हो भनेर परिभाषित गरिदिने। आफ्ना मुखले बोलेको छैन, होइन होइन, तपाईँहरूको
होइन, त्यो तपाईँ हामीले भन्दा जनताले त्यसलाई उ गर्छन्। तपाईँ हामीले जे हो, तपाईँ हाम्राका प्रश्न जे थिए, जनताका उठेका प्रश्नहरू जनताले त्यसलाई सिरियसली लिने कुरा भयो।
होइन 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 यसो होइन, यसो पत्रकार के हुन्छ भने समाजको बिम्ब पनि हो क्या, हो
तपाईँको र मेरो संवादलाई चाहिँ होइन, हामीले समाजको जे कुरा हो त्यही कुरा ल्याएर देखाइदिएका छौँ।
उज्यालीकरणको प्रभाव पनि हो, होइन होइन, उज्यालीकरणको प्रभाव पनि हो क्या।
ठिक छ, तपाईँले जे बोल्नुभयो आज त्यही कुरा देखाइदिन्छौँ हामी।
त्यस कारण त्यो उज्यालीकरण हो कि अन्धकारमय हो भन्नका लागि त परीक्षण त गर्नुपर्ने होला नि त। अनि त्यो होइन,
त्यो तपाईँ हामीले भन्दा पनि पब्लिकले के हो भन्ने कुरा छुट्याउने कुरा छ।
तपाईँले उज्यालीकरणको प्रवाह गर्दाखेरि अपराधीकरणलाई उज्यालो छ भनेर परिभाषित गरेर प्रवाह गरिदिनु भने त्यो चेतनहीनले के बुझ्छ?
त्यो
तपाईँको काम त चेतना स्थापित गर्ने हो नि, होइन? स्थापित गर्ने हो नि त। त्यो चेतनालाई स्थापित गर्ने जुन क्रिया छ नि, त्यसलाई अन्धकारमय सिंहदरबार जलाउँछु भनेर फेसबुकमा लेख्छ, त्यो कहाँ जलाओ अनि अब म भन्दैछु, म होइन यसो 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 यसमा होइन होइन म यसको विषयमा भन्दैछु, होइन हामीले के होइन होइन मुद्दा हाल्ने होइन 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 होइन।
राज्यले चाहिँ किन कारवाही नगरे भने क्या प्रश्न त्यहाँ नजिक हो। तपाईँहरूले मुद्दा किन नहाले? बालेन शाहको विरुद्धमा गएर मुद्दा हाल्ने आँट किन नगरे तपाईँहरूले? तपाईँहरूले बोल्ने मात्रै गएर तपाईँहरू कानुन पढाए विद्यार्थी होइन तपाईँहरू? तपाईँहरूले कानुन पढ्नु भएको होइन? तपाईँहरूले गएर मुद्दा नहाल्ने अनि मुद्दा हालेर कारवाही गर्ने त बाटोमा बनाउनु पऱ्यो नि त तपाईँहरूले।
यसको विषयमा पनि के छ भन्नुहुन्छ भने सभ्य समाजमा जहाँ विधिको शासन छ त्यहाँ चाहिँ भूमिका के हुन्छ भने तपाईँले भनेको एउटा सत्य हो, स्टेटको भूमिका जुन छ नि त्यो अत्यन्तै महत्त्वपूर्ण र गहन हुन्छ। जस्तो धेरै मुद्दाहरू प्रहरी प्रतिवेदनबाट उठान हुन्छ, तर व्यक्तिले गर्दा जारी हाले हुन्न। तपाईँहरूको र मेरो संवादबाट कुनै त्यस्ता विषयहरू उठान भए, जो उठान भएका विषयहरू छन् नि, ती उठान भएका विषयहरूका सन्दर्भमा प्रहरीले अनुसन्धान गर्छ अलि सभ्य देशहरूमा। बुझ्नुभयो भएन?
हो, तपाईँ हामी सभ्य नागरिक हो भने हामीले पनि त मुद्दा हाल्न सक्थ्यौँ नि त, किन हालेनौ भने?
सुन्नुहोस्, हामीले त के गर्यौँ भने, हामीले किन गरेनौँ म भन्दैछु, हामीले कुन हैसियतसम्म मात्र राख्यौँ भने, कुन हैसियतमा संविधानको धारा 48 मात्रै, 48को अवस्था हामीले नागरिक कर्तव्य निर्वाह गऱ्यौँ क्या। नागरिक कर्तव्य के निर्वाह गऱ्यौँ भने यो क्रिया गैर संवैधानिक र गैर कानुनी क्रिया हो भनेर प्रचार गऱ्यौँ। राज्यलाई तपाईँको र मेरो संवादको विषय राज्यको सूचनाको स्रोत पनि हुनसक्छ, हुनुपर्छ। तर दुर्भाग्यवश हामी कहाँ त के छ भने, हाम्रो एउटा उदाहरण छ, दिल्लीराम खनालजीले प्रभुराम शर्माको नागरिकताका विषयमा एउटा ओपिनियन दिनुभयो र उहाँको समितिको देव सुवेदीको बारेमा उहाँहरूको नागरिकता नक्कली छ भन्ने भयो, उहाँहरूको बहुजन्ममिति बहुनागरिक छ भन्ने विषयमा प्रश्न उठाइसकेपछि दिल्लीराम खनाललाई साइबर अपराधमा थुनियो। थुनिसकेपछि दिल्लीरामजी अहिले चाहिँ केमा चाहिँ अत्यन्त प्रतिबद्ध, मैले लेखेकै हुँ, मैले भनेकै हुँ, म एकचोटि प्रभुराम शर्माको चाहिँ के अरे नागरिकता हेर्न पाएपछि म यो जीवन होइन, 82,000 यौनीमा जन्म भए पनि जेलमै बस्न तयार छु भन्नुहुन्छ। अहिले तारिक बोकिरहनु भएको छ, उहाँको एउटा मात्रै माग के छ भने म आर्यघाटको चितामा नजल्ने बेलासम्म प्रभुरामको नागरिकता हेरेर मर्न पाऊँ भन्ने उहाँको निवेदन छ। तर के भयो परिणाम? परिणाम के भयो भने दिल्लीरामजी जेलमा पर्नुभयो। तर अहिले प्रभुरामको नागरिकता सत्य छ भने एकजना मान्छे पनि चाहिँदैन, त्यो इस्टाब्लिस भयो सत्य। अहिले प्रभुराम उसलाई त जेलमा हाल्यो, तर अहिले प्रभुराम चाहिँ लुकेर लुइन राजनीति होइन, त्यो त अपराध हो।
यो त राजनीतिक मुद्दा भयो,
एउटा मान्छेका तिन चार कतिवटा जन्ममिति हुन्छ, अनि न्वारन कतिवटा हुन्छ?
एउटा हुन्छ, तिनवटा जन्ममिति छ र, तिनवटा हुन्छ र, तिनवटा भएको छ र, छ र।
हो होइन, त्यो त म हेर्छु भने उनले, म नागरिक हुँ। प्रश्न उठ्यो। एकचोटि देव सुवेदीको काठमाडौँ जिल्ला प्रशासनमा 34 साल, 35 साल, 36 साल ढड्डा हेर्नु न एकचोटि, कतिवटा रहेछन् जन्ममिति र कतिवटा नागरिकता रहेछन् भने। तर अहिले प्रभुराम के भयो भन्नुहुन्छ भने उसलाई जेल हाल्नु परेन, तर अहिले त्यो सार्वजनिक चौर सार्वजनिक रूपमा कुनै पनि ठाउँमा देखिन नसक्ने अवस्था पुग्यो।
त्यो त प्रतिशोध साधियो प्रभुराम शर्मालाई,
प्रभुराम होइन, अब त्यो बाहिर निस्किनै सक्दैन।
प्रतिशोध साधियो त्यहाँ चाहिँ।
होइन, प्रतिशोध होइन, प्रतिशोध अहिले उसले लाजले घिनले अहिले जनताले भेट्यो भने के हुन्छ भने मुखमा थोकिदिन्छन्।
के हो त त्यो? तपाईँहरूले त्यो बनाइदिनु भयो क्या?
हामीले बनाएको होइन नि, दिल्ली राम खन्ना नागरिकता हेर्न, नागरिकता पाउँ मान्थे अपराधीहरू त्यस्तो हुन्छ।
कसले बनाएको?
त्यस कारण धेरै आत्तिनु पर्दैन, तपाईँले पनि धेरै आत्तिनु पर्दैन। भोलि प्रत्येक नेपाली नागरिकले रवि लामिछानेको चाहिँ के अरे नागरिकता हेर्न पाऊँ भन्ने प्रश्न आउँछ होइन?
यो देश बनाऊ भनेर चाहिँ कसैले भन्दैन, अपराधी र अरूलाई नङ्ग्याउने मात्रै यो देश भयो क्या।
हो, अब चाहिँ कसरी गर्ने भन्ने कुरामा बहुत राम्रो प्रश्न हो यो। कसरी गर्ने भन्ने विषयमा हामीले भन्यौँ अहिलेको यो सरकारलाई संविधानले चिन्दैन, असंवैधानिक सरकार हो, बुझ्नुभयो भएन? अनि विगतका 35 वर्षका जुन पातकता छन् नि, ती पातकताको सबैको सम्परीक्षण गर्ने गरी तपाईँ मार्फत नेपाली जनताको म्यान्डेट मागौँ न, हामीलाई म्यान्डेट मागौँ न। त्यसपछि चाहिँ के अरे तपाईँले चाहिँ मुलुक कसरी बन्छ भने मुलुक धेरै कुराले चाहिँदैन। मुलुक बन्नको लागि त दुईटा कुरा मात्रै चाहिन्छ, एउटा शासकीय योग्यता र अर्को शासकीय नैतिकता। बुझ्नुभयो भएन?
यो देशमा योग्यता र नैतिकता भएको मान्छे भेट्न गाह्रो छ।
सिंह दुईटा मात्रै प्रश्न। अब तपाईँले त्यसका लागि के गर्नुहोस् भने नैतिकता र योग्यता कति छ भन्ने कुरा एउटा तुलोमा हालेर जोगिदिनुहोस् क्या, र त्यो विषय नेपाली जनताको चेतनामा भरिदिने काम गर्नुहोस् सञ्चारकर्मीको हैसियतले। त्यसपछि जो मान्छेसँग नैतिकता छ नि, नैतिकताको जगमा उभिएको नेतृत्वले मात्रै मुलुक र जनताको निमित्त उत्तरदायी, जिम्मेवार र जवाबदेही बन्न सक्छ क्या।
यो देशमा
अनि सुर्ती मार्दा मार्दै गयो जीवन भन्ने श्रीमतीलाई सहकारी ठग प्रमाणित गरिदिने, अनि सम्बन्ध विच्छेद पनि गरिदिने, अमेरिकामा गएर टेक्सासमा अरूले देख्छन् कि भनेर भित्र कोठामा बस्ने, भात ल्याउने त को रहेछ भने नेपाली नै रहेछ। अनि त्यो यो त यो दाइ नमस्कार भन्ने छ भात ल्याउनेले। अनि मतदान त्यहाँ गरेपछि कहाँ पुगिन्छ? मतदान त्यहाँ गरेपछि कहाँ पुगिन्छ? त्यस कारणले मैले भनेको के भने, जस्तो अर्को विषय पनि छ, हामीले रवि लामिछानेको मात्रै भनेका होइनौँ। जस्तो अर्को विषय के छ भने, सायद तपाईँलाई यो लाग्ला मैले योग्यतासँग जोडेको, खड्गप्रसाद ओली मैले नामै लिएँ, उहाँले छिमेकी देशमा मलाई दर्शन भेट बक्सियोस् प्रभु भनेर दिएको कति वर्ष भयो, कति वर्ष कति महिनासम्म उहाँले त्यो दर्शन भेटको के अरे तपाईँले चाहिँ बिन्तीपत्र जाहेर गर्नुभयो, दिए भेट्न?
दिएन।
अनि त्यस्तो छिमेकीले त भेट्न नदिने मान्छेलाई मतदान गरेपछि मुलुक कहाँ पुग्छ?
कुनै समय चुच्चे नक्सा निकालेकै कारणले गर्दा चर्चाको उसमा पुगेका मान्छे होइनन्
त्यो चुच्चे नक्सा त हो, फेरि चटक यसमा छ नि, चटक चुच्चे नक्सा निकालेको भन्ने विषय जुन निकाल्नु भयो नि, उहाँले गर्नु पर्थ्यो के?
भन्नुहोस्।
चुच्चे नक्सा निकालेको त्यति बेला मात्रै सार्थक हुन्थ्यो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा नेपालीको चाहिँ सार्वभौम सत्ता स्थापित गरेको प्रशासन, सैनिक सङ्गठन, प्रहरी सङ्गठन स्थापित गरेर चुच्चे नक्सा निकालेको विषयलाई महान मान्न सकिन्थ्यो क्या। संसदमा छलफल चलाउँछु भन्ने, चीनमा गएर त्यो विषयमा प्रवेशै नगर्ने हो, त्यो चटक छ नि, जो चटक हो, त्यो चटकमा चाहिँ तपाईँहरू के भनिदिनुहुन्छ भने यो त महान कार्य हो, महान कार्य भनेर त के अरे परिभाषा गर्दैन। त्यस कारणले अब त्यसरी बुझ्ने पनि होइन क्या, त्यसरी प्रचार गर्ने पनि अत्यन्त खम्बीर, अत्यन्त गम्भीर भएर यो हो चाहिँ के भनेर बुझ्नुपर्छ क्या, यो चाहिँ हो के।
तपाईँले यो भनिराख्नु भएको छ, तर झापाका झापालीहरूले देश नै चलाउने अवस्थामा पुगिसकेको छ। अब दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनका निम्ति यहाँ चहल खेल सुरु भइरहेको छ। सर्वपक्षीय सरकारको चर्चा, दुर्गा प्रसाई प्रधानमन्त्री हुने चर्चा छ।
अब तपाईँहरू यस्तै चटक कुरा गर्ने, यस्तै चाहिँ के अरे तपाईँको चाहिँ नि यो चाहिँ यो गर्नु कहिले छोड्नुहुन्छ तपाईँहरू? कहिलेकाहीँ के अरे यो कुरा सुन्दा अनि जसले बिचरा चाहिँ नि राज्य बनेको बुझेको छैन, जसले बुझेको छैन, प्रधान न्यायाधीश भए मान्छेले त यो मुलुकमा कुर्सी र मेरो सम्बन्ध के छ भन्ने बुझेका छैनन्। त्यस्ता मान्छेहरूको विषयमा चर्चा गरेर यस्तो चाहिँ गर्नु हुँदैन कि।
दुर्गा प्रसाईले प्रधानमन्त्री यो सर्वपक्षीय सरकारको प्रधानमन्त्री बनाउने चर्चा चलिरहेको छ, तपाईँले हाँसिराख्नु भएको छ, यो किन बन्छन् जस्तो लाग्दैन?
तपाईँले खसीलाई प्रधानमन्त्री बनाए के हुन्छ?
खसीलाई खसीसँग तुलना गर्नु दुर्गा प्रसाईलाई
होइन, मैले त्यो नामै लिन चाहिनँ क्या, त्यो विषय छोडिदिनुहोस् न।
होइन। यो फेरि कसले भने थाहा छ?
हजुर, होइन
सुदन गुरुङले। अब सर्वपक्षीय सरकार बनाउनु पर्छ, सर्वपक्षीय सरकारमा चाहिँ सुन्नुहोस् न, सर्वपक्षीय सरकारमा संसद बिउताउनुपर्छ र संसद बिउताइसकेपछि मात्रै संविधान संशोधन गरेर जेनजीका माग सम्बोधन गर्नुपर्छ भनेको छन् क्या।
होइन, एकचोटि के कथा भएर छ भने स्यालहरूको भेलाले जङ्गलमा चाहिँ राजाको बनाउनु पर्छ भनेर भनेपछि स्याल नै बनाउनु पर्छ भनेछ क्या। अनि त्यहाँ टुप्लुक्क बाघ आएछ होइन, बाघ आएछ। अनि बाघ आइसकेपछि त्यो स्यालहरूको छिन्न भिन्नता छ नि, यस्तोसँग चाहिँ बढारिएर गएछ क्या, भाग सब भागाभाग भयो। त्यस्तो विषय चाहिँ वास्तवमै छलफल गर्नुहुन्न क्या।
तपाईँले छलफल गर्नु न भनिराख्नु भएको छ, सुन्नुहोस् न, तपाईँले छलफल गर्नु न भनिराख्नु भएको छ, तर प्रधानमन्त्री बनिदिए भने के गर्नु?
बुझ्नु? यता सुन्नुहोस्,
आज मात्रै यो सरकारसँग संवाद गर्दैछन् दुर्गा प्रसाईले, फेरि आज मात्रै सुशीला कार्कीसँग संवाद गर्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
आज 2 गते होइन, आज 2 गते दुर्गा प्रसाई र सुशीला कार्की बीच संवाद हुँदैछ, राजा सहित चाहियो भनेर यस्तो चर्चा चलिरहेछ।
रानो यता यता सुन्नुहोस् न, स्यालहरूको भेला, भेडाहरूको भेला, हाइनाहरूको भेला, सुँगुरहरूको भेला, त्यो भेलाको अर्थ होइन क्या, अर्थ कहिले पनि हुँदैन। त्यस कारणले सक्नुहुन्छ यी विषय प्रवेशै नगर्नु होला, होइन, नगर्नु होला। किन भन्नुहुन्छ भने हामी अलिकति चेतनायुक्त छौँ क्या, चेतनायुक्त छौँ। र के भन्यौँ भने एटलिस्ट तपाईँहरूले गरेका प्रश्नबाट 1 सेकेन्ड 2 सेकेन्ड थिङ्क गर्न बाध्य होस् क्या मान्छे। तपाईँहरूको प्रश्नबाट हाँसो उठोस्, तपाईँहरूको प्रश्नबाट के अरे रुने बनाओस्, तपाईँहरूको प्रश्नबाट घृणा उत्पन्न होस्, त्यो वातावरणले अन्तर्वार्ता नहुँदा चाहिँ राम्रो हुन्छ, बुझ्नु भएन? त्यस कारणले यी विषयलाई चाहिँ त्यो छलफलको विषय नै नबनाउनुहोस् क्या। कहिलेकाहीँ अझ एउटा विषयमा मैले एउटा यथार्थ चाहिँ भने
त्यसो मैले यो विषय उठेको, त्यसो होइन, मैले भनेको दुर्गा प्रसाई र कल्याण श्रेष्ठको नाम चर्चामा छ क्या अहिले चाहिँ।
मैले यसो भनिरहँदाखेरि एक दुईवटा विषय चर्चा के गरेँ भने, अनि 1658तिर होला बेलायतमा रिचार्ड क्रमवेल भन्ने ओलिभर क्रमवेलका छोरा थिए। ओलिभर क्रमवेलको छोराको पालामा जुन हरकत भइराखेको थियो नि, त्यो हरकत मुलुकमा स्थापित भयो भने व्यवस्थाको अन्त्य हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस्। फेरि यो तपाईँले भनिराखेको विषय कहिले हो भने 1658 र 59को बेला बेलायतको राज्यको जीवनमा भइराखेका क्रियाहरू हुन् र ती क्रियाहरू अहिले सुन्दा तपाईँहरूलाई हाँसो उठ्छ क्या। त म त्यस कारणले हाँसेको हुँ।
नेपालमा अहिले त्यस्तै वातावरण त भइरहेछ नि, नेपालको वातावरण त्यही भइरहेछ नि त अहिले।
त्यो वातावरण हो। त्यस कारण तपाईँहरूले जुन जुन पात्रको नाम लिनुहुन्छ नि, ती रिचार्ड क्रमवेलहरू जस्ता छन् क्या, रिचार्ड क्रमवेलहरू जस्ता। ती मान्छेहरूको सर्ट र प्यान्टको सर्ट लगाएको र प्यान्ट लगाएको बिचमा पनि सार्थक सम्बन्ध छैन। कपाल काटेको र सर्टको पनि चाहिँ के अरे सार्थक सम्बन्ध छैन, सार्थक सम्बन्ध छैन। कहिलेकाहीँ राज्यमा के हुन्छ भन्नुहुन्छ भने भुँडीवालाहरूको वर्चस्व हुन्छ, पेटगासीहरूको वर्चस्व हुन्छ, मूर्खहरूको वर्चस्व हुन्छ, अनैतिकहरूको वर्चस्व हुन्छ र इभन विगत 35 वर्षमा मुलुकमा अपराधीहरूको वर्चस्व भयो क्या। त्यो अपराधीको वर्चस्वमा मैले तपाईँले सोधेका प्रश्नहरूमा पनि अन्यथा भनिनँ। ती प्रश्नहरू के थिए भने तपाईँले यो मुलुकलाई यो अपराधीकरणबाट कसरी अगाडि बढाउने भन्ने प्रश्नको उत्तर खोजिरहनु भएको थियो क्या तपाईँले। तर विषय के हुन्छ भन्नुहुन्छ भने त्यो उत्तर खोजिरहँदाखेरि कहिलेकाहीँ ती त्यस्ता पात्रहरूको नाम आउँछ नि, जोडिएर आउँछ होइन। जोडिएर आउँदाखेरि के अरे तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ तपाईँ भेट्नुहुन्न क्या। त्यस कारण अब हामीले गर्ने के हो भन्नुहुन्छ भने, गर्ने के हो भने त्यस्ता विषयहरू एकचोटि आफैले उनीहरूको ब्याकग्राउन्ड बुझ्ने। 5 वर्षमा कतिवटा विचार परिवर्तन गर्यो, 5 वर्षमा 5 वर्ष अगाडि उसको आर्थिक अवस्था के थियो, अहिले उसको आर्थिक अवस्था के छ होइन। 5 वर्ष अगाडि उसको लवाई खोवाई वासस्थान रहनसहन कस्तो थियो, अहिले कस्तो छ।
हो, यी सबै विषयहरू उसको क्रियाहरू हरकतहरूको डे टु डे हरकत कस्ता छ, सामान्य नागरिकको भूमिकामा छ, अगाडि पछाडि चाहिँ दुईवटा गाडी ल्याएर गाडसाडी ल्याएर हिँड्छ, अनि त्यो मान्छे मुलुकको शासक भयो भने के हुन्छ?
झन् खतरा हुन्छ,
अनि तपाईँको चाहिँ बेलायतको प्रधानमन्त्रीको अफिसबाट निस्केपछि एउटा कुकुर डलाएर घर जान्छ, अनि एउटा कम्पनीको सिओ बन्न खोज्छ, अनि नै बेलायत हुन्छ त्यो देश। अनि के बुझ्ने भन्नुहुन्छ भने समय कस्तो हुन्छ हेर्नुहोस् है, समय एक बहुत विचार। हिजो नेसनल मण्डेलाहरूको पालामा, महात्मा गान्धीहरूको पालामा, इभेन विश्वेश्वर प्रसाद कोइरालाहरूको पालामा संसारको वेब के थियो भने 2-4 दिन जेल पढेपछि नेता भइन्छ भन्ने मान्यता थियो कि 2-4 दिन जेल पढेपछि नेता मानिन्छ। अहिले फ्रान्सको राष्ट्रपति कस्तो छ, अहिले क्यानाडाको फिनल्यान्डको प्रधानमन्त्री कस्तो छ? आज तपाईँ पत्रकार गरिरहनु भएको हुन्छ, तपाईँको पत्रकारिताबाट तपाईँ जनतामा एउटा छाप छोड्नु भएको हुन्छ, रवि लामिछाने जस्तो होइन है, फेरि छाप छोड्नु भएको हुन्छ। छाप छोडेपछि तपाईँ निर्वाचन जनताले के भन्छन् भने निर्वाचनमा तपाईँ उठ्नुपर्छ अब, अनि तपाईँ निर्वाचनमा जानुहुन्छ, यो पत्रकारिता चट्टकै छोडेर निर्वाचनमा तपाईँ बहुमत ल्याएर आउनुहुन्छ। यो जेनेरेसन अब त्यो अब चाहिँ नेसनल मण्डला 28 वर्ष के अरे जेल पढेका थिए, त्यस कारणले चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपति भन्ने उदाहरण कसैले दियो भने हिटलर गलत हुनेछ।
त्यो गलत हुनेछ। अब चाहिँ अबको समय सापेक्ष गलत छ।
जङ्गबहादुर पढेका थिएन, जङ्गबहादुर पढेका थिएन, पृथ्वीनारायण शाहले पढेका थिए र अनि भन्ने त्यो उदाहरण दियो भने अहिले त्यो समय सापेक्ष हुन्छ हुँदैन।
थिएनन्, हुँदैन,
हो, यी विषयहरू छन् होइन। त्यस कारणले त्यस्ता विषयहरूबाट हामीले खोजेको परिवर्तन असम्भव छ, एउटा विषय। अब अर्को विषय के छ भने दुईटा विषय मात्रै खोजी गर्नुहोस् क्या, अरू धेरै कुराहरू गर्नु पर्दैन। जो मान्छेले आफ्नो सम्पत्ति कसैलाई चाहिँ वारिसनामा दिएर धितो राख्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एकचोटि यकिन गरिदिनुहोस्, एक नम्बर। र अर्को विषय, त्यो व्यक्तिले आफ्नो खाता मात्रै, अरू अब धेरै नजाउँ अहिले, आफ्नो खाता मात्रै सार्वजनिक गर्न सक्छ कि सक्दैन भन्ने कुराको यकिन गरिदिनु पर्छ, एउटा यी दुईटा विषय। र अर्को विषय तपाईँहरूले बुझ्नै पर्ने विषय के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय मापदण्डका जुन लिडरसिप छ नि, त्यो लिडरसिपमा जान इच्छा कसैले व्यक्त गर्छ भने त्यो मापदण्डभित्र त्यो पर्छ कि पर्दैन। जस्तो हाम्रो धेरै विषय होइन, दक्षिणमा मोदीले भनेको बेला भेट्दैन सक्ने हैसियत छ कि छैन यसको?
त्यो त बनाउनु पऱ्यो नि देश।
उत्तरतिर हो तपाईँहरूले हेरिदिने, अब तपाईँहरूले प्रसारण गर्ने, अनि उत्तरतिर गयो भने सी जिनपिङले चाहिँ नि के अरे त्यसलाई सँगै राखेर चिया खाइदिन सक्छ कि सक्दैन?
यी विषयमा चाहिँ आँट राख्नु पर्यो, आँट राख्नु।
हो, यो विषय गर्न सकियो भने मुलुक 10 वर्षमा महाशक्तिको रूपमा स्थापित हुन्छ।
हस्, आजको हाम्रो संवाद आम दर्शकले चाहिँ छुट्याउनेछन्। समय संवादका निम्ति डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।